के अमेरिकामा सङ्घर्ष गर्नु पर्दैन? अमेरिकाको मान्छेहरू त्यसै अब सुत्दै खाँदै गरे। नेपालको लाइफभन्दा अमेरिकाको लाइफ धेरै गाह्रो छ। बुझ्नेले राम्रोसँग हेर्ने हो भनेदेखि यो एउटा भ्रम भइरहेछ के, एउटा के भन्ने, एउटा अब सोचाइमा एउटा भ्रम छ, अमेरिकामा लाइफ चाहिँ धेरै सहज छ भनिरहेछ। सहज छ कुन मानेमा सहज छ भने त्यहाँ गाडी चढ्न पाइन्छ, अब राम्रो घरमा बस्न पाइन्छ, अनि के अरे राम्रो राम्रो खाना लाउन पाइन्छ, मोज गर्न पाइन्छ भन्ने छ। तर मोज गर्नको लागि त पैसा चाहियो नि, पैसा कमाउनु दुःख गर्नु परेन। त्यस कारण त्यहाँको लाइफ त धेरै गाह्रो छ। त्यसरी चाहिँ मान्छेले चाहिँ त्यो नबुझेको कुरा हो। जहाँसम्म मेरो बुझाइ के हो भने अमेरिकाको लाइफ अथवा विकसित अमेरिका मात्र होइन, विकसित मुलुकको लाइफहरूभन्दा मैले चाहिँ जुन लाइफ बिताइरहेको छु, म अरूलाई भन्न चाहन्न, यहाँ नेपालमा फर्केर बिताएको लाइफ चाहिँ, जीवन चाहिँ धेरै सजिलो, सहज, किनभने मैले कुनै चिजको चिन्ता लिनु पर्दैन। अहिलेसम्म चिन्ता लिनु परेकै छैन। अहिलेसम्म अमेरिकाबाट फर्किएको 32 वर्ष भयो। 32 वर्षसम्म त म त एकदम ढुक्कका साथ चाहिँ जीवन बिताइरहेको छु, बिना कुनै चिन्ता, कुनै टेन्सन जीवन बिताइरहेको छु नि। तर त्यो कुरा अमेरिकामा म बसेको भएदेखि सम्भव हुने थिएन, किनभने सबैलाई थाहा छ अमेरिकामा बस्नेहरूले हो तर राम्रो तलब पाउँछन्। तर राम्रो तलब पाएको कुरा चाहिँ त्यो दैनिक जीवनमा प्रयोग गरिने चिजहरू किन्दाखेरि, जस्तो घर किन्यो भनेदेखि घरको त्यसको चाहिँ किस्ता तिर्नु पर्यो, अनि गाडी किन्यो भने गाडीको किस्ता तिर्नु पर्यो, अनि त्यसको साथसाथै अनेक किसिमका कुराहरू सबै किस्तामा पाउँछ। मन्थली स्यालेरी आउँछ, महिनाको तलब आउँछ, अनि त्यो सबै किस्ता तिर्दा तिर्दै ठिक्क हुन्छ। अनि अलिअलि बच्यो भने अमेरिकामा बस्नेहरूको घुम्ने बानी छ, त्यो घुमेर सिद्ध्याउँछ। त्यस कारणले त्यो एउटा प्रक्रिया हो, अटुट प्रक्रिया हो। अब काम गरेन भनेदेखि किस्ता तिर्नै सकिँदैन, किस्ता तिरेन भनेदेखि जे चिज किनेको छ त्यो फिर्ता लिएर जान्छ। त्यसमा स्ट्रगल त त्यहाँ छ त, यहाँ के को स्ट्रगल छ? त्यसरी चाहिँ हेर्छु म। मेरो दृष्टिकोण यो हो। अरू अरूको हेर्ने दृष्टिकोण के हुन्छ त्यो चाहिँ युवाहरू विदेश गएको छ, त्यो रहरले गएको होइन के, त्यो बाध्यताले गएको हो। बाध्यतालाई सजेसन दिने होइन, सुझाव दिने होइन र अर्ती उपदेश दिने पनि होइन। किनभने नेपालमा नै, स्वदेशमा नै रोजगारी पाएको भएदेखि उनीहरू जानुपर्ने थिएन नि। अमेरिकाको कोही युवा चाहिँ विदेश पलायन भएको छ? जापानको, कोरियाको अथवा विकसित अस्ट्रेलियाको कोही युवा पलायन भएको छ? किन पलायन भएको छैन? किनभने त्यहाँ रोजगारी छ। कोही कोही आफ्नो खुसीले चाहिँ विदेश जाने भन्ने कुरा बेग्लै कुरा हो। नेपालमा त रोजगारी छैन। रोजगारी नभएको हुनाले नेपालको कुरा मात्र होइन, गरिब देशहरू सबैको एउटै हालत छ। त्यसकारणले त्यो विदेश जानेहरूलाई म चाहिँ केही सुझाव दिन चाहन्न, सल्लाह अर्ती उपदेश दिन चाहन्न, किनभने उनीहरूको बाध्यतामा उपदेश दिने भनेको उनीहरूलाई चाहिँ उनीहरूको खिल्ली उडाए जस्तो हुन्छ।